दुई दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ ओर्लिएका भारतीय विदेश सचिव विक्रम मिश्री पहिलो दिन नै विवादमा तानिएका छन्। आइतबार बिहान काठमाडौँ आइपुगेका मिश्रीले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेतासँग आइतबार नै भेटवार्ता गरे। पहिलो भेट उनले सिंहदरबारमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरे। लगत्तै उनी शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरे। त्यसपछि क्रमशः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा परराष्ट्र मन्त्री आरजू राणा सहितका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। यसैबीच प्रधानमन्त्री ओलीसँगको भेटलाई लिएर भने मिश्री चर्चामा आएका छन्। सार्वजनिक तस्बिरमा मिश्री प्रधानमन्त्री ओलीका अगाडि उपरखुट्टी लगाएर बसेको देखिन्छ। यही आसनलाई लिएर अहिले राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म ठूलो बहस सुरु भएको छ। कतिपयले यसलाई कूटनीतिक शिष्टाचार विपरीत भन्दै आलोचना गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्री अगाडि नै यस्तो आसन गर्नु हेपाइको संकेत रहेको उल्लेख गरेका छन्। अर्को पक्ष भने यसलाई सामान्य व्यवहारको रूपमा व्याख्या गरिरहेको छ। मिश्रीको व्यक्तिगत बानी वा सहज बसाई मात्र भएको तर्क उनीहरूको छ। तर तिनै मिश्रीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्दा भने उपरखुट्टी लगाएको देखिँदैन। सो भेटमा उनी सामान्य आसनमै बसेको देखिन्छ। राष्ट्रपति पौडेलसँगको भेटमा पनि मिश्रीको बसाई सामान्य थियो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दा पनि उनको आसन सामान्य नै देखिन्छ। यस्तै परराष्ट्र मन्त्री राणासँगको भेटमा पनि उनले उपरखुट्टी लगाएको देखिँदैन। तर आश्चर्यजनक प्रधानमन्त्री ओलीसँगको भेटमा मात्रै मिश्रीले उपरखुट्टी लगाएर बसेको देखियो। यही कारणले अहिले धेरैको मनमा प्रश्न उब्जाएको छ, यो केवल संयोग मात्र थियो कि यसको पछाडि लुकेको कुनै कूटनीतिक सन्देश? तपाईँको धारणा के छ तल कमेन्टमा लेख्न नभुल्नुहोला।